And this is how we save the money. टन्नै सामान छ। यस्तो निन्जा टेक्निक अपनाएन भने चाहिँ गाडी चलाउन गाह्रो छ। हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अब एउटा सिनेरियो भएको छ, घर दुईवटा बाइक थियो अनि बुवा र दाइ ग्यारेज जानुभएको छ होइन, अनि एउटै बाइकमा गयो भने नि है दुईजनाले दुईवटा छुट्टै छुट्टै बाइक लिएर जानुभएको छ। म चाहिँ यहाँ भट्केर बसिरहेको छु। अब गाडी बनाएको के भएको सब भिडियो पनि गर्छु, आफू पनि हेर्छु भनेर सोचिरहेको थिएँ। It doesn't went as I planned. अब एकछिनमा कोही न कोही त आउनु होला नि खाना खान, अनि मैले पनि बाइक ट्याप टिपेर हिँडिदिन्छु। अनि सो म चाहिँ अब यहाँ ग्यारेजमा आइसकेको छु अनि 1472मा काम भइरहेको छ अझै पनि स्टिल भित्रबाट चाहिँ यस्तो देखिरहेको छ। यो हाम्रो यो गाडीको पट्टा मिलाएको मिलाइ गरिन्छ क्या हामीले। अरे रबिन कहाँ हालचाल बा? कान्छा हाँस्दियो नि दाँत देखाएर एकचोटि। सो यो हो हाम्रो 10 चक्कामा हुने लिफ स्प्रिङ, यस्तो हुन्छ पछाडि चाहिँ। त्यहाँबाट बेल क्र्याङ्कको म हेल्पले चाहिँ तलमाथि दुईवटा टायर इन्डिपेन्डेन्टली गर्छ। अब यहाँ छ हाम्रो यो फोर व्हिललाई अन अफ गर्ने एउटा चाहिँ अब हाम्रो यो फोर व्हिल चाहिँ अफ गर्दाखेरि पछाडिको टायरले मात्रै पावर दिइरहेको हुन्छ, अनि फोर व्हिल अन गरेपछि ट्याक्क यहाँ लाग्छ होइन, यहाँबाट यसले अन गर्छ अनि योले पनि सँगै त्यसैसँग पावर दिइरहेको हुन्छ क्या। 3 दिन लगातार काम भइरहेको छ, अझै एक दिन होलीलाई छोडेर, न त 4 दिन हुन्छ गाडी ग्यारेजमा उभिएको। अब यसको चाहिँ अलमोस्ट सकिसकेको छ कामहरू। सो अब ग्यारेजमा चाहिँ यस्तो छ अवस्था, पुरै सुनसान छ होइन। होलीको अब वातावरणले गर्दाखेरि होलीको छुट्टी छुट्टी छ नि त, अब सबै मिस्त्रीहरू सबै घर, ड्राइभरहरू सबै घर होइन, त्यही भएर सब गाडीहरू यत्तिकै थन्किने बस्ने भइरहेछ। हाम्रो गाडी चाहिँ बनिरहेछ जे होस्। यो यसको चाहिँ सकियो 80-10को, 1472को चाहिँ बाँकी नै छ। अब आज जसरी पनि कम्प्लिट गर्नुपर्छ कामहरू, भोलिदेखि त अब गाडी कुदाउनु पऱ्यो। गाडी खराब गऱ्यो भने चाहिँ घाटा हो नि त, सिधै दिन लस मनी लस।
साला को अरूले लगाइरहेछ
कोक होइन बे, ड्यु हो बे हो।
हो त्यही ड्यु दुइटै इन्सपायर।
इन्सपायर गरे अझै एक्सपायरलाई।
ल चढाउ त।
चला चला उल्टा कहाँ है बता
पनि भरो घाटमा बैठ।
मेरो वक्त फिर आगे हो गए।
ये बक्सा लोग 10 मिला चढ़ा के ठेला देंगे राम राम सत्य।
ये पकड़ा नहीं साके
अरे उल्टे था ना यार, उल्टी तब ना मजा आई।
आगे तना तक ठेवा आगे तना ठेवा तना ढेर बा अभी पछे पर उठिया को उठ भी नहीं गई चला फिर आगे तना जा।
ठीक है, इतने इतने ठीक है।
एउटा स्ट्रिटमा भन्छ कस्तो छ रे भाइ यो काम त कहाँ दाइ यो काम गाँड फट्छ गाँड फट्टा काम छ। निरञ्जन
त्यस्तै छ काम हो क्या। ट्याक्क यता नट बाँधेर यो जग उठाउँदाखेरि नखसोस् यताउता भनेर।
एक कलर सिलेंडर का अपन वाली दिखावा था
इसी कहला में ड्यू उठाओ और रास्ता चेक कर।
बनला कसके डोरी के आगे भाई उठते बा
बेल किसान गुड़िया आगे।
अहिले चाहिँ यो पट्टा लिएर जाँदैछौँ हामी लेथमा। यहाँ बिचमा चाहिँ 24 नम्बरको होल गर्नुपर्ने छ। यो चाहिँ दुईवटा पट्टालाई एउटा गराएको हो क्या, ए सरी एउटा पट्टालाई दुईवटा पट्टा गराएको हो क्या।
बोल गर्ने
अहिले चाहिँ हामी यहाँ सोरुममा छौँ टाटाको सिपर्दीको। अब स्टेरिङको त्यो जोइन्ट लिनलाई के भन्छ त्यसलाई, अनि पट्टा पनि लिन छ हामीलाई।
पत्ता लिफ स्प्रिङको के भन्छ यसलाई, सानो छ यो त।
फरक छ अरे।
सो हामीले चाहिँ अब यो पट्टा लिइसकेको छौँ होइन, नयाँ अनटेस्ट पट्टा हाम्रो यो सोरुमदेखि। अब अर्को त्यो स्टियरिङ बक्सको त्यो दुइटा जोइन्ट त्यो घुमाउनेवाला के भन्छ त्यसलाई, कप्लिङहरू के, कप्लिङहरू चाहिँ बिग्रेको छ। अनि त्यो लिन जाँदैछौँ। हेरौँ यता चाहिँ रहेनछ, उता चाहिँ के छ अवस्था। यो फेरि स्क्रैप यार्ड हो है, साँच्चैको सोरुम होइन नि फेरि, अनि नयाँ सामान पनि होइन। ए कता कता गुड्छ, लास्टमा आएर यता काटिन्छ टिप्परको टाउको। यहाँ यस्तै गरेर जोगाड जोगाड गरेर हामीले अहिले चाहिँ गाडी बनाउने कुदाउने गरिरहेका छौँ। उता पनि रहेछ टन्नै इन्जिनको ब्लकहरू, पट्टाहरू यस्तरी सुकाइरहेछ, फुलपानाहरू पनि रहेछ टन्नै
तर गोली नघुमेको होला त क्या, गोली नघुमेको।
टन्नै सामान छ। यस्तो निन्जा टेक्निक अपनाएन भने चाहिँ गाडी चलाउन गाह्रो छ। हामीले सामान पनि लिएर आउने अनि यता पट्टामा छेदा पनि हुने भइरहेको छ। सुशीललाई सिपर्दीहरू नहुने भए त हामी कङ्गाल भइसक्थ्यौँ।
बचाएकै छैन।
And this is how we save the money. अब पैसा बचाउन चाहिँ एकदमै गाह्रो छ यो ट्रक लाइनमा। नयाँ सामान फेरेर किनेर साध्यै छैन क्या। अब यो मेन सेकेन्डलाई चाहिँ 4500 पर्छ होइन, अनि हामीले त्यस्तो ल्याउँदाखेरि चाहिँ हामीलाई 2000 जतिको पैसा बचिरहेको हुन्छ क्या। पैसा बचाउन कहाँ सजिलो छ त? This is how we save our money. अब हामीले अघि ल्याएको पट्टाको चाहिँ फेरि पनि रिसेप हुँदैछ। अब यसमा ठ्याक्क बस्नु पऱ्यो नि त हाम्रो यो सेटमा। कहाँको यो सेट? त्यहीँ छ सेट। अनि अब नयाँ नयाँ सामान किन्दै हाल्दै गर्ने हो होइन। सेकेन्ड ह्यान्ड मार्केट भिजिट गरिएन भने चाहिँ एकदमै गाह्रो छ यो लाइनमा चाहिँ, पैसा बचाउनै गाह्रो छ। बस्दै बस्दैन भने पनि भयो। अनि यति चाहिँ गर्न सकेन भने नआए हुन्छ, घर बसे हुन्छ। कहिलेकाहीँ टायर पनि सेकेन्ड ह्यान्ड हाल्नुपर्छ, कहिलेकाहीँ सामानहरू सेकेन्ड ह्यान्ड हाल्न परिरहेको हुन्छ। नयाँ किन्दै हाल्दै गर्न लाउने हो भने त सिद्धिन्छ। सो अब सुस्त सुस्त अब सबैजनाले गाडी चलाउनुहुन्छ भन्ने छैन मेरो भ्युवर्सहरूमा। कतिपयजनाले इन्ट्रेस्टिङ लागेर पनि हेरिरहेको हुनुहुन्छ, कतिजना आउने प्लानमा हुनुहुन्छ होला। नआउनु भन्दैन, राम्रै छ गाडी लाइन पनि, तर अलिकति आफ्नो टाठो बाटो भएर चाहिँ गाडी लाइनमा छिर्नुपर्छ, न त धोबी न घाटको भइन्छ। ए के भन्छ, धोबीका कुत्ता न घरका न घाटका, त्यस्तो हुन्छ फेरि। So we need to manage each and everything. अब सुस्त सुस्त अब भ्लगहरूमा भन्दै जाउँ होला, म आफै पनि सिक्दैछु, सिक्दै हजुरलाई सिकाउँदै जान्छु है। सो आजको भिडियोलाई धेरै लामो नगराइकन यहीँ नै इन्ड हानिदेऊ। अब आज चाहिँ यो गाडी पनि बन्छ, भोलि कि 80-10 कि यो दुइटा मध्ये एउटा लोड हुन्छ।
14 बोतल लोड भयो भने चाहिँ हामीले चाहिँ लिएर हिँड्छौँ, किनकि यसको भर्खरै पम्प बनाएको अनि चेक पनि गर्नु पऱ्यो नि त कस्तो छ के छ भनेर। अनि अब 80-10 लोड भयो भने चाहिँ माइला दाइले लानुहुन्छ। अहिले चाहिँ माइला दाइको छुट्टी चलिरहेको छ। यस्तै छ गाडी लाइन है। अब के के हुन्छ इन्ट्रेस्टिङ म हजुरहरूलाई अझै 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 देखाउने जाँदैछु भोलिको दिनहरूमा। अहिलेलाई चाहिँ बिदा है त।